आफूलाई भोट दिएर त्यो चौकीमा पुर्याएका जनतालाई कालेबुङका विधायक महोदयले लठुवा मान्छन् अनि भन्छन्।
तपाईँलाई लाग्छ कि पहाडको मान्छे लठुवा छ लाग्छ?
किन लाठो छैन, लठुवा छैन? छ,
छ। मतलब कि लठुवा छ है?
धेरै लठुवा छ, पहाडको छैन, धेरै लठुवा छ।
धेरै लठुवा छ पहाडको मान्छे।
किन लाठो छैन, लठुवा छैन? छ,
छ। मतलब कि लठुवा छ है?
धेरै लठुवा छ, पहाडको छैन, धेरै लठुवा छ।
धेरै लठुवा छ पहाडको मान्छे। तर अब जस्तो कि तपाईँले भन्नुभयो कि अब पहाडको जनता अलिकति पनि लठुवा छ, तर त्यही जनताले नै अब जिटिएलाई पनि चेयर बसायो, तपाईँलाई एमएलएहरू बनायो होइन, केही न केही त सोचेरै बनाएको थियो होला।
बा हामीलाई बनाउनेहरू नै लठुवा हो नि,
तपाईँलाई बनाउने लठुवा, एमएलए बनाउने
यो होइन कि मलाई बनाउने जति सबै बाटो हो भन्ने होइन नि, मलाई चुन्नु गलत गरे कि
त्यस्तो लाग्छ तपाईँलाई?
कहिले काहीँ लाग्छ पनि त्यस्तो।
अच्छा
किनभने एउटा बिजनेस गर्ने मान्छेलाई जबरजस्ती पक्रेर पोलिटिक्समा ल्याउने म त होइन, तिमी होइन, जनता हो नि त।
अच्छा।
मलाई।
कागले कागकै नाम काट्छन् भनेको जस्तो जनतालाई लठुवा भन्ने विधायक स्वयं लठुवा भएको प्रमाण उनको हरेक काम र उनको हरेक बोलीमा देख्न पाइन्छ। उनको झुटो र लठुवा कुरालाई जनता समक्ष उदाङ्गो पारिएन भने जनताले त्यही झुटो र लठुवा कुरालाई सत्य मान्नेछन्, जसको निम्ति तपाईँ हामी जस्तो सजग र जागरुक जनता बोल्नु जरुरी छ। नेपोलियनले भनेका छन्, "The world suffer is a lot not because of the violence of the bad people but because of the silence of the good people." त्यसैले आफैलाई जाग्रत भन्नु हो भने बोल्नै पर्छ, नत्र नेताहरूले झुटो कुरालाई सत्य बनाइदिन्छ, मिथलाई नै यथार्थ बनाइदिन्छ। जनता अर्थात् पब्लिक भनेको नेताले जे भन्छ र उनको चम्चाहरूले जुन कुरोमा हामा हाँ मिलाइदिन्छ त्यसलाई नै सत्य मान्न धेर समय लगाउँदैनन्। कालेबुङकै कुरा गर्नु हो भने एक समय 2 दिनमा पानी आएन भने जनतामा हाहाकार मचिन्थ्यो, सडकमा उत्रन्थे। तर अहिले बिस्तारै बिस्तारै आदत बन्यो, 7 दिनमा पानी आउँदा पनि कुनै प्रतिक्रिया छैन। अब सिस्टम नै बनियो, आदत नै बनियो। एक समय थियो बजारमा ट्राफिक जाम भयो र पार्किङको समस्या भयो भनेर जनता सडकमा आउँथे, कराउँथे, चिच्याउँथे। तर अहिले गाडी बढ्यो, स्कुटी बाइक त झन् कति हो कति बढ्यो, मान्छे हिँड्ने ठाउँ छैन, पार्किङ गर्ने ठाउँ छैन, जता पाए त्यतै पार्किङ, कुनै निर्दिष्ट पार्किङ गर्ने ठाउँ छैन। सहर तारै तारले भरिएको छ, जताततै मैला। तर अब त्यो पनि बिस्तारै आदत बन्यो। कोही कोही बोल्दैनन्, मानौ जे छ सब ठिक छ। नेताहरूले यही कन्सपिरेसी थ्योरी अपनाउँछ। पहिले पहिले अलिक असजिलो हुन्छ, तर जब जनता चुप बस्न थाल्छ त्यसैलाई आदत बनाइदिन्छ अनि सिस्टम बनाइदिन्छ। यसलाई अङ्ग्रेजीमा normalization of deviance through manufacture consent भनिन्छ। अर्थात् साधारण भाषामा नेताले आफ्नो असफलतालाई बिस्तारै सिस्टम बनाइदिन्छन्, जनताले चाहिँ त्यसलाई थाहै नपाई आदत बनाइदिन्छ। यो थ्योरीमा अन्य धेरै ससाना थ्योरीहरू स्टेप बाई स्टेप समावेश हुन्छ, जसमा पहिलो थ्योरी हुन्छ म्यानुफ्याक्चरिङ कन्सेन्ट, अर्थात् सहमति निर्माण गर्ने सिद्धान्त। यसमा नेताहरू र उनीहरूको चम्चाहरूले झुटोलाई पनि बारम्बार दोहोऱ्याउँछन्, विकल्पविहीन अवस्थामा सिर्जना गर्छन् अनि जनता पनि यही नै यथार्थ हो भनेर बिस्तारै मान्न पनि थाल्छन्, जसले गर्दा जनता सहमत भए जस्तो देखिन्छ, तर वास्तवमा सहमति निर्माण गरिएको हुन्छ, सहमति भएको हुँदैन, निर्माण गरिएको हुन्छ, म्यानुफ्याक्चर गरिएको हुन्छ। त्यही नै हो म्यानुफ्याक्चर अफ कन्सेन्ट। दोस्रो थ्योरी हुन्छ ओभरटन विन्डो, अर्थात् स्वीकार्यताको सीमा सार्ने खेल। जुन चाहिँ स्वीकार्यताको एउटा सीमा हुन्छ, लक्ष्मण रेखा, त्यसलाई सारिन्छ। जसरी 2 दिनलाई स्वीकार हुँदै थियो त्यसलाई 3 दिन पछि 7 दिन स्वीकार गर्ने बनाउँछ। पहिले जुन कुरा अस्वीकार थियो नि त्यसलाई बिस्तारै सम्भव बनाइदिन्छ, सह्य बनाइदिन्छ अनि बिस्तारै स्वीकार्य हुन्छ र त्यही नै अन्तमा नीति पनि बनिन्छ। जसरी पहिला 2 दिन थियो, 3 दिन 7 दिनको अहिले स्वीकार्य भएको छ। 7 दिन पानी नआउँदा पनि फरक पर्दैन। पहिले त यस्तो चल्दैन हौ भनेपछि केही समय सहौँ भन्छ अनि अन्तमा यस्तै हो, सिस्टम नै यही हो भन्ने बनाइदिन्छ। अनि अर्को थ्योरी हो लर्न्ड हेल्पलेस, अर्थात् सिकाइएको असहायता, लर्न्ड हेल्पलेसनेस भन्छ है यसलाई। जनता धेरै पटक बोले पनि नेताले नसुने जस्तो गरिदिन्छ अनि नसुने भएपछि जनताले बोलेर के हुन्छ र भन्ने एउटा मनोविज्ञान विकास गर्छ। त्यसपछि विरोध होइन निराशा आउँछ र बोल्नै छोड्छ।
अन्तमा अर्को थ्योरी आउँछ, स्टेटस अफ को बायस, अर्थात् जस्तो छ त्यस्तै ठिक छ भन्ने एउटा बानी बसाल्नु। यो थ्योरी नेताहरूले सुरु गर्छ। अर्थात् अन्तमा अव्यवस्था नै बानी हुन्छ। मैला यता भइरहेको है, तारहरू लथालिङ भइरहेको, जतासुकै पार्किङ भइरहेको, अव्यवस्थित छ, तर अब त्यही आदत बनिन्छ। अन्त अब नयाँ कुरा चाहनु, त्यसमा परिवर्तन चाहनु जनतालाई झन्झट लाग्न थाल्छ। यो हो कन्सपिरेसी थ्योरी नेताहरूले अपनाएको। झन्डै पहाडमा अहिले यही स्थिति बनेको छ र बनेको छैन भने पनि नेताहरू यही बनाउने कोसिसमा अहिले लागि परेका छन्। पहिले पहिले नेताहरू जनतालाई केही भन्न डराउँथे, त्यसको प्रतिक्रिया नकारात्मक आउँछ कि भनेर, तर अहिले नेताहरू नडराइकन जनतालाई लठुवा समेत भनिरहेका छन्। अनि जनताले पनि चुपचाप हो सही हो भनेको जस्तो गरेर बसिरहेका छन्। अब यति कुरा गरेपछि मैले एउटा उदाहरण तपाईलाई भन्नै पर्छ। जनतालाई लठुवा भन्ने कालेबुङका विधायकले आफूले विगत 5 वर्षमा धेरै काम गरेको र धेरै उपलब्धि हासिल गरेको भन्दै केन्द्र र राज्यको योजना पहाड आफै आफ आउँदाखेरि विधायककै कारणले यो आएको भन्ने गलत र भ्रम प्रचार गरिरहेका छन्। भनौँ ऊ लठुवा भइरहेका छन्। मैले अघि भनेको जस्तो कन्सपिरेसी थ्योरी अपनाएर चुप बनाएको जनता बोलेन भन्दैमा नेताले झुटो कुरा पनि सत्य बनाएर बोल्दा सत्य झैँ लाग्छ, तर जनता बोलेन भन्दैमा झुटो कुरा सत्य हुन्छ भन्ने छैन। झुट झुट नै हो। त्यो झुटो कुरा सुनेर खिसी गर्नेहरू, त्यसलाई खिसी टिउरी गर्ने हाँसिरहेका सजगहरू पनि यो समाजमा, यो जनताभित्र हुने गर्छ। अनि जुन दिन ती सजग र ती जाग्रत समाज बोल्न थाल्छ, नेता, झुटो बोल्ने नेताको अस्तित्व रहँदैन, सत्ता परिवर्तन हुन्छ। यो पहाडमा मात्र होइन, सबै ठाउँ भइ नै रहेको छ। यसमा पनि त्यही हो, सत्य के हो जनताले थाहा पाउनु सकेन भने झुटलाई नै सत्य मान्नेछ। त्यसैले यो सत्य उजागर गर्नै पर्छ अनि त्यो समाजमा कसैले न कसैले गरिरहेकै हुन्छ। विधायक महोदयले Eklavya residential model school ERMS मैले ल्याएको भनेर भनिरहेका छन्, जबकि यो केन्द्र सरकारको योजना हो। उनकै भाषामा, विधायककै भाषामा भन्नु हो भने विधायक जोसुकै होस्, एकजना लाटा नै किन नहोस्, त्यो योजना केन्द्र सरकारको योजना हो, आफै आफ आउने नै थियो। मेरो प्रयासमा 55वटा बाटो बनाउन सकियो, यो इतिहास हो भनेर ढोल पिटिँदैछ, जबकि यो पनि राज्य सरकारको त्यो पथश्री योजना हो जो आफै आउने नै हो। विधायक नहुँदा पनि त्यो आउने थियो, जिल्लापालकै मार्फत पनि त्यो आउने थियो, भएर पनि केही फरक परेको छैन। यो विकासको योजनाहरू उनको चुनावी घोषणा पत्रमा थिएन, उनले नै बनेका हुन्। जो काम यदि उनले चुनावी घोषणा पत्रमा उल्लेख गरेका थिए र आज उनले त्यो सम्पन्न गरेको छ भने त्यसलाई चाहिँ मानिन्छ कि उनले यो गरेको हो भनेर। तर यो सबै कामहरू उनको चुनावी घोषणा पत्रमा थिएन, यो आफै आफ आएको हो। बरु राज्यको चुनावी घोषणा पत्रमा थियो होला। त्यसैले यहाँ त काम गर्ने कालु जस पाउने भालु भनेको जस्तो भएको छ। सरकारी योजना पहाड आइपुग्दा मैले नै ल्याएको भनेर जनतालाई उल्लु बनाउने विधायकले आज काम गरेर देखाउने त्यत्रो इच्छा थियो भने धेरै काम गर्नु सक्ने थियो। उनले 2021 मा चुनाव लड्दा आफैले निकालेको घोषणापत्रमा यहाँ तपाईँले यो देख्न सक्नुहुन्छ, यहाँ उनले उल्लेख गरेको यो घोषणापत्रमा उनले उल्लेख गरेको एउटै मात्र काम पनि गरेको भए अनि उनले आज ढोल पिटेर मैले गरेको भनेको भए यसरी गलत कुराको प्रचार गरिरहनु पर्ने थिएन। उनले त्यो समय चुनाव लड्दा कुल 52वटा काम चाहिँ गर्छु भनेर यो घोषणापत्रमा उल्लेख गरेको छ अनि थियो, तर आजसम्म एउटा काम पनि भएको छैन। यो पहिलो पेजमा तपाईँहरूले देख्न सक्नुहुन्छ चारवटा काम छ, चारवटा काम गर्छु भनेर पहिलो पेजमा भनेको छ। यो चारवटा काम पनि एउटा पनि हुनु सकेको छैन। उनले पहिलो नम्बरमा नै भनेको छ जमिनको मालिकाना अधिकार दिने, होइन? र उनले यो पहिलो नम्बरमा भनेको कुरा भनेर नै, अर्थात् जमिनको मालिकाना हक दिन्छु भनेर उनले जनतालाई भोट मागे, जनताले पनि भोट दिए, तर उनले जनतालाई मालिक त होइन लठुवा चाहिँ बनाए। कालेबुङको निम्ति उनले यदि डिआई फन्ड र डेभलपमेन्टको जमिनको कागजपत्र जुन अहिले ठुलो समस्या भइरहेको छ त्यही नै समाधान गरिदिएको भए पनि साँच्चै विधायकले काम गरे भनेर भन्न सकिने थियो। आज कालेबुङको डिआई फन्ड र डेभलपमेन्ट क्षेत्रमा बस्ने जनताले जुन समस्या भोग्नु परिरहेको छ त्यो विधायकको असक्षमताकै कारण हो। विधायकले बोल्नुपर्ने र काम गर्नुपर्ने भनेको विधानसभामा हो, तर 5 वर्षमा एकपल्ट 1 मिनट पनि विधानसभामा नबोल्ने विधायकले जनताको समस्याको के समाधान गर्ने? लाटाको देशमा गाडा तनेरी भनेको जस्तो यता पहाडमा आएर बाटो बाटो कुरा गर्छ, ठुला ठुला मञ्च बनाएर आफ्नै चम्चाहरूलाई क्वेसन गर्न लगाएर बठ्याइ देखाउने विधायकले यदि त्यो शक्ति विधानसभामा अलिकति पनि खर्चेको भए आज डिआई फन्ड र डेभलपमेन्ट क्षेत्रका जमिन मालिकहरूले जुन समस्या भोगिरहेका छन् त्यसबाट राहत पाएका हुने थिए। अहिले डिआई फन्ड र डेभलपमेन्ट क्षेत्रका जमिनहरूको आफू पुस्तादेखि मालिक हुँदाहुँदै पनि त्यो जमिनको कागजपत्र न त कुनै महत्त्व छ, न त कुनै रेजिस्ट्रेसन हुन्छ, न डिड हुन्छ, न त म्युटेसन हुन्छ, न त कुनै लोनहरू पाइन्छ। त्यही माथि ट्याक्स बढाएर कहाँ कहाँ माथि पुर्याइएको छ। आफ्नो 5 वर्षको विधायकी कालमा उनले न त जमिनको कागजपत्रको निम्ति केही गरे, न त युवाहरूको भविष्य निम्ति केही गरे, तर अहिले झोले र झ्याम्ट्याहरू फेरि उही विधायक भनेर पेट प्रचारमा लागि परेको देखिन्छ। यदि 5 वर्ष काम गरेको भए आज यसरी पैसा तिरेर प्रचार गर्नुपर्ने नै थिएन। अरू त अरू आफ्नै बसेको रेलीको घरको घडेरी र रेली मिसनको जमिनमा बस्ने छर छिमेकी धरीको कागजपत्र बनाइदिन्छु भनेर झुटो आश्वासन दिए, तर बनाउन सकेनन्। अब फेरि चुनावमा उठ्दा कुन मुखले त्यही नजिकको छिमेकीलाई भोट माग्नु जाने? विधायकले अर्थात् नेताले त सर्वसाधारण जनताको हितमा काम गर्नु सक्नुपर्छ, न कि एक दुईजनालाई धनी बनाउनु। 600 करोडको बाटोको काम ल्याए भनेर धाक पिट्छन्, तर त्यो 600 करोडको कामले युवाहरूलाई के फाइदा भयो? कस कसले नोकरी पाउने भयो? कस कसको भविष्य सेक्युर भयो? कसैको भएन। यो त एउटा पक्षको आजको कुरा गरेको हुँ। यस्ता धेरै पक्षहरू छ जो कन्सपिरेसी थ्योरी मार्फत सामान्य बनाउने प्रयास चलिरहेको छ। त्यसको भण्डाफोर आगामी दिनमा गर्नु नै छ। चुनाव अघिसम्म त्यसको भण्डाफोर हुनैपर्छ। नेताको भिजन हुनुपर्छ, तर जिरो भिजन, केवल कमिसन उठाउने मिसन भएको नेतालाई अब 2026 मा विधायक बनाउने हो भने जनताले भोट हाल्न अघि आफ्नो र आफ्नो नानीहरूको भविष्य के हुन्छ राम्ररी मन्थन गर्ने समय आएको छ।